2081 साल वैशाख 11 गते बिराटनगर उपमहानगरपालिका वडा नम्बर 14 को जतुवामा नवनिर्मित आधारभूत स्वास्थ्य केन्द्रको भवन बिराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले पानसमा बत्ती बाली साथै भवनको बाहिर भित्तामा टाँसिएको शिलालेख अनावरण र वाचन गरेर उद्घाटन गर्नुभयो। स्थानीय जगदीश प्रसाद यादवले आधारभूत स्वास्थ्य केन्द्रको लागि हालको 1 करोड मूल्य पर्ने 2.5 कट्ठा जग्गा निशुल्क दानमा दिनुभएपछि नगरपालिकाको आन्तरिक स्रोतबाट रु 1 करोडभन्दा बढी खर्च गरी 9 कोठे एक तले भवन निर्माण हालै सम्पन्न गरिएको थियो। बिराटनगर वडा नम्बर 14 को वडा कार्यालय भवनसँगै पछाडिपट्टि निर्माण गरिएको सोही भवनमा आयोजित एक समारोहका बीच उद्घाटन गर्दै प्रमुख अतिथिको आसनबाट समारोहलाई सम्बोधन गर्दै मेयर नागेश कोइरालाले
गर्दै आएको छ। त्यसको फाइदा तपाईँहरूले लिनुहोस्।
बिराटनगरको
यो स्वास्थ्य केन्द्र त खुल्यो, तर अब यसमा म्यान पावर पुग्दैन होला अहिले।
हेला गरेको भन्ने कुरा
त्यसमा भएको जनशक्ति पुग्दैन, जनशक्ति बाहेक उपकरणहरू केन्द्र खुलेको छ।
थियो। उद्घाटन समारोहलाई बिराटनगर महानगरपालिकाका उपमेयर शिल्पा निराला कार्की, प्रमुख कार्यकारी अधिकृत राजेन्द्र पराजुली, महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख दिलीप यादव लगायतका स्थानीय विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूले सम्बोधन गर्नुभएको थियो। बिराटनगर 14 का वडाध्यक्ष सूर्यनारायण महतोको अध्यक्षतामा आयोजित उद्घाटन समारोहमा जग्गादाता जगदीश प्रसाद यादवलाई दोसल्ला ओढाई सम्मानपत्र प्रदान गर्दै मेयर, उपमेयर र कार्यकारी प्रमुख अधिकृतले सम्मान गर्नुभएको थियो। उहाँलाई प्रदान गरिएको सम्मानपत्र उहाँकै नातिले पढेर सुनाउनु भएको थियो भने समारोहमा स्वागत मन्तव्य र जग्गादाताको परिचय वडा सदस्य दिना यादवले सुनाउनु भएको थियो। समारोहको सञ्चालन वडा सचिव श्रीमती पृथ्वी बस्नेतले गर्नुभएको थियो। समारोह सुरु हुनुभन्दा अगाडि गृह प्रवेशका निम्ति हिन्दू परम्परा अनुसार पूजापाठ सम्पन्न गरिएको थियो। परिवर्तन खबरका लागि अशोक पौडेल, बिराटनगर। दर्शकवृन्द, यो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहुन हामी यहाँहरूलाई हार्दिक आग्रह गर्दछौँ।